दर्शकबिन नमस्कार, द नेपाली पैसा इस्युजमा यहाँलाई स्वागत छ। म भरत रावल। सेयर बजारमा प्रविधि भित्रिएसँगै केही सीमित लगानीकर्ताको हातमा रहेको पुँजी बजार आम लगानीकर्ताको पहुँचमा पुगेको छ। त्यसकारण छोटो समयमै डिमेट खाता खोल्नेको सङ्ख्या 15 लाखबाट बढेर 60 लाखभन्दा माथि पुगेको छ। पछिल्लो समय भित्रिएका लगानीकर्तामा अधिकांश युवा पुस्ता छन्। अहिलेको युवा पुस्ताले सेयर बजारलाई कसरी हेरिरहेका छन्? पुँजी सङ्कलनको माध्यमको रूपमा रहेको सेयरले भविष्यमा यी युवालाई व्यवसायी बनाउन सक्ला त? पछिल्लो समय प्रवेश गरेका युवाहरूले बजारलाई कसरी लिने गरेका छन्? युवाको पुँजी बजारप्रतिको धारणा के हो? युवाले कस्ता स्टकमा लगानी गरिरहेका छन्? यी लगायतका विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ युवा लगानीकर्ता सुन्दर न्यौपाने। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुन्दरजी, यहाँलाई स्वागत छ।
धन्यवाद भरत सर।
बजारलाई कसरी हेरिराख्नु भएको छ? 3 दिन लगातार घट्यो, फेरि हिजो चाहिँ अलिकति सुधार देखिएको थियो, फेरि आज घटिहाल्यो। यो खास अहिलेको बजारलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
बजारको नियमै बढ्ने र घट्ने हो सर, होइन? हरेकपल्ट बढ्छ, त्यसपछि घट्छ नै। यसपालि चाहिँ आशा थियो सबैलाई 3200 क्रस गर्छ भन्ने, तर टेक्निकली हेर्दाखेरि बजार चाहिँ अलिकति अब सबै इन्डिकेटरहरू लगाएर हेर्दा चाहिँ आरएसआई अलिकति हाई लेभलमै पुगिसकेको थियो। त्यो लेभलमा पुगेपछि अलिकति ट्रेडरहरूले चाहिँ अब सेयरहरू बेच्ने होइन, किनभने ओभरबोट जोनमा पुगेपछि सेयरहरू बेच्ने प्रचलन हुन्छ, त्यही अनुसार नै बेचेको जस्तो देखिन्छ। र बढी भोल्युम आउँदाखेरि पनि आत्तिने र कम भोल्युम आउँदा पनि आत्तिने। हिजो अस्ति बढी भोल्युम आउँदाखेरि आत्तिएर बेच्नुभयो होइन। अब सबै इन्डिकेटरहरूले सेलिङ त दिएको थिएन, तैपनि आरएसआई अलिकति हाई थियो, त्यो कारणले अलिकति प्रफिट उसले प्रफिट बुक गर्दै जानुभयो। र सिजनल छिर्ने लगानी गर्दा जति पनि सिजनल छिर्नुहुन्छ, जस्तो असार मसान्ततिर यो त मौका हो भनेर मौकाको रूपमा छिर्नेहरूले चाहिँ बजार एक्जिट गर्नुभएको जस्तो देखेको छु अहिले मैले, होइन। अनि अब भोल्युम घट्दै गयो, किनभने सेलिङ गर्ने मान्छेहरू त अहिले घटिसके, अब सेलिङ गरेर प्रफिट पनि छैन, होइन। सेलिङ गर्ने मान्छेहरू घटिसके, सेलिङहरू गर्ने मान्छे घटेको अवस्थामा पनि त्यो घट्दो भोल्युमलाई देखेर पनि डराएर आजको सेलिङ चाहिँ त्यस्तो किसिमको चाहिँ सेलिङ जस्तो लागिरहेछ मलाई चाहिँ। तर मलाई चाहिँ समग्र रूपमा चाहिँ बजारले एउटा शक्ति सञ्चय गर्दैछ जस्तो लाग्छ, होइन। 3200 भनेको अल टाइम हाई हो। अल टाइम हाई ब्रेक गर्नलाई एउटा शक्ति चाहिँ ठुलै चाहिन्छ जस्तो लाग्छ। त्यसरी बजारले चाहिँ एउटा राम्रै शक्ति सञ्चय गर्दैछु भन्ठान्छु म। अब ब्याङ्कहरूको रिपोर्टहरू पनि आएको छैन, होइन। अधिकांश ब्याङ्कहरूको रिपोर्ट आएको छैन। अब राष्ट्र ब्याङ्कले गर्नुपर्ने जति पनि कुराहरू छन्, होइन, सेयर बजारको लागि गर्नुपर्ने गरिदिनुपर्ने कुराहरू त धेरै कुराहरू त खुकुलो हुँदै आइरहेको छ नि, होइन।
तर पनि घट्नुपर्ने कारण त थिएन।
तैपनि लगानीकर्ताको कन्फिडेन्स अलिकति बढिरहेको छैन, होइन। यो समयमा चाहिँ म भन्छु सेलिङ गर्नेले अहिले क्षणिकलाई जित्लान्, तर लङ टर्म हेर्नेलाई चाहिँ हिसाबले हेर्ने हो भनेदेखि चाहिँ जसले लङ टर्मको लागि सोच्नु भएको छ उहाँहरूले नै जित्ने चाहिँ अवश्य नै जित्ने देखिन्छ।
भनेपछि अहिले चाहिँ इन्भेस्टरभन्दा ट्रेडर हाबी भएको देखियो बजारमा।
इन्भेस्टर त अहिले बजारमा छैनन् भन्दा पनि हुन्छ, हुनुहुन्छ होइन केही, तर युवा पुस्ताहरू चाहिँ सबै नै ट्रेडर नै हुन्। अब म आफै भन्नुहुन्छ भने म इन्भेस्ट गर्नुपर्छ भन्ने सोचको मान्छे चाहिँ हुँ, तर के हुँदो रहेछ भन्दा त्यो माहौलले नै त्यस्तो बनाइदिँदो रहेछ कि ट्रेड गर्नुपर्ने माहौलै हुँदो रहेछ, होइन। ब्रोकरको लिमिट चलाइन्छ, सबैको त्यो प्रचलन नै त्यस्तै छ, ब्रोकरको लिमिट चलाइन्छ, त्यो लिमिटबाट मिलाउनको लागि पनि होइन ट्रेड गर्नुपर्ने त्यो अवस्था छ।
केही दिन भइसकेपछि ब्रोकरले पनि पैसा माग्न थाल्छ होला, त्यो पनि
ब्रोकरले त्यो अवश्य अवश्य।
यहाँको चाहिँ कति भयो यो सेयर बजारको यात्रा चाहिँ कति भयो?
मैले लगानी गर्न थालेको चाहिँ लगभग 10-12 वर्षै भयो, तर म एक्टिभली त्यस्तो धेरै होइन, त्यो इन्भेस्टर टाइपको लगानी गर्थेँ पहिला, होइन। अहिले एक्टिभली ट्रेड गर्न थालेको चाहिँ मैले लगभग 4-5 वर्ष भयो।
कसरी प्रवेश गर्नुभयो, के कुराले चाहिँ प्रेरित गर्यो?
अब के कुराले प्रेरित गर्यो भन्दा पनि म पहिला अब विभिन्न क्षेत्रमा काम गरेँ, होइन, बिजनेस गरेँ, म मिडियामै पनि काम गरेँ पहिला, होइन, विभिन्न व्यवसायहरू गरेँ। अब मैले घर जग्गाको कामहरू पनि गर्थेँ, होइन। घर जग्गाको काम गर्दाखेरि अब यो जग्गाहरू त बेच्न गाह्रो हुन्छ नि, होइन। अहिलेको अवस्थामा झन् जग्गा बेच्न कति गाह्रो छ, होइन। सेयर भनेको चाहिँ यस्तो सम्पत्ति भयो कि त्यो लगानी भयो कि तुरुन्तै बेच्न सकिने भयो, आफूलाई कति आवश्यक परेको छ त्यो आवश्यकता अनुसार बेच्न सकिने भयो, तुरुन्तै क्यास गर्न सकिने भयो 3 दिनभित्र। त्यो कारणले नै मलाई चाहिँ सेयर बजारमा अलिकति इन्ट्रेस्ट लागेको छ।
भनेपछि आफै इन्ट्रेस्टेड हुनुभएको, कसैबाट प्रेरित चाहिँ होइन?
अरू कसैबाट त त्यस्तो त होइन सर, अरूबाट होइन, आफैले गर्दै जाँदा सिक्दै गइयो होइन, सिक्दै गएपछि यसैमा रमाइलो लाग्यो। यो फेरि एउटा एडिक्सन जस्तो नै हुँदो रहेछ कि, गर्दै गएपछि यसमा लतै लाग्यो मलाई, अब अरू कामै गर्दिनँ जस्तो, गर्न सक्दिनँ जस्तो हुँदो रहेछ।
सिक्दै गयो र अहिले सिकाउन पनि थालियो भने।
सिकाउन हजुर, आफूले जानेको कुरा हामीलाई सिकाउने कोही पनि हुनुहुन्न थियो, हामीले आफैले भोगेर कति पैसा डुबाएरै सिक्यौँ होइन, सिक्यौँ। त्यो कारणले अरूलाई पनि आफूले भोगेको कुराहरू चाहिँ सिकाइदिनु जस्तो लाग्छ मलाई चाहिँ। अधिकांशको चाहिँ के सोच हुन्छ भने अरूले जाने भने त आफूले कमाउनु भयो भने त सेयर बजार एउटालाई डुबाएर अर्को कमाउने हो भने चाहिँ, अथवा म चाहिँ त्यस्तो खालको सोच राख्दिनँ, किनभने म आफू पनि जुन अवस्थाबाट गुज्रेर आएँ अरूले त्यस्तो गुज्रिनु नपरोस् जस्तो लाग्छ।
कस्तो रह्यो अहिलेसम्मको भनेपछि 10 वर्ष भयो भनेर भन्नुभयो, त्यो सुरुवाती जब इन्भेस्टर हुँदाको यात्रा कस्तो रह्यो र अहिले चाहिँ बढी ट्रेडिङमा रमाइराख्नु भएको छ, अहिलेको यात्रा चाहिँ कस्तो छ?
पहिला त मैले त्यस्तो ठुलो लगानी नै गर्दिनँ थिएँ होइन, त्यस्तो लोन लिएर लगानी गर्ने त्यस्तो भन्ने हुँदैन थियो, एउटा सीमित पैसा लगानी गर्ने हुन्थ्यो होइन।
हजुर,
त्यसमा त त्यति अब प्रफिट भन्ने पनि हुँदैन, अब थोरै नै हुन्थ्यो, त्यो डिभिडेन्डहरू क्यालकुलेट हुने मात्रै हो होइन। अब अहिले पछिल्लो समयमा चाहिँ अब लोनै लिएर होइन, अब त्यो हिसाबले लगानी गरेको छु, जस म सन्तुष्ट नै छु।
कस्तो अहिलेसम्मको आफ्नो यो सेयर बजारको यात्रालाई हेर्ने हो भने तितामिता घटनाहरू के छन् यहाँ?
तिता मिठा भने तिता भनेको त लस नै हो मार्केटमा होइन, अब मिठो घटना भनेको प्रफिट नै हो होइन। अब मैले अब लसकै कुरा गर्ने हो भने धेरै लस पनि खाएको छु होइन, धेरै लस खाएको छु, त्यसैबाट सिकेको छु। अब कस्तो कस्तो घटनाहरूले पनि मान्छेले लस खाइदिन्छ भन्दाखेरि अब एकपल्ट मैले एउटा लघुवित्तको सेयर किनेको थिएँ।
हजुर
अब त्यो लघुवित्तको सेयर त्यसको चाहिँ डिभिडेन्ड चाहिँ 30% डिभिडेन्ड दिएको थियो, अब नाम नभनौँ कम्पनीको।
हजुर,
अब उसको बुक क्लोज डेट आउन लागेको थियो होइन, मलाई चाहिँ त्यो लघुवित्तको त्यसको सेयरमा चाहिँ 250 रुपियाँ प्रफिट भइसकेको थियो पर किता।
पर्कित्ता
मैले किनेको 3-4 दिनमा त्यति प्रफिट भइसकेको छ, किनभने त्यसले 30% डिभिडेन्ड दिँदै थियो होइन। अब यो नेपाल देश कस्तो छ भने पोखरामा प्लेन क्र्यास भयो, पोखरामा प्लेन क्र्यास भएपछि त्यतिखेर प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्थ्यो, उहाँहरूले सार्वजनिक बिदा घोषणा गरिदिनु भयो। बुक क्लोज त्यो बिदा सार्वजनिक बिदाको भोलिपल्ट बुक क्लोज थियो, बिदा घोषणा गरिदिनु भयो। मैले भोलिपल्ट बेच्छु भनेर त्यो सेयर बेचेको थिइनँ। त्यसपछि त्यो के भइदियो, भोलिपल्ट सार्वजनिक बिदा भएपछि बुक क्लोजको डेट पनि कम्पनीले सारिएन, नसार्दाखेरि त्यो बुक क्लोज भएर गयो।
एक सार्यो सार ए
मैले त्यो बेच्न क्यापिटल गेन गरेर बेच्न पनि सेयर, त्यो मैले बोनस खानै पनि बाध्यता भयो।
ए
त्यसपछि बोनस भयो, त्यो बोनस एडजस्ट भयो, तल आयो, आएपछि त्यो कम्पनी अर्को कम्पनीसँग अर्को लघुवित्तसँग मर्जको लागि गयो।
मर्ज भयो,
मर्जको लागि गएपछि के हो, त्यसको कारोबारै रोक्का भयो। मैले 1910मा नबेचेको कम्पनी पछि त्यसको स्वाप रेसियो हजुरको कति भयो, 70, मसँग मैले होल्डिङ गरेको कम्पनी चाहिँ 70% मात्रै पाउने भयो। अर्को जोसँग मर्ज भइरहेको थियो त्यसको चाहिँ 100% भयो भन्दा मेरो सेयर त घट्यो।
घट्यो।
अब त्यो स्वाप रेसियो त्यो भएको कारणले गर्दाखेरि मलाई त्यसमा पनि मार पर्यो, मूल्य पनि हो, त्यसबाट मलाई घाटा भयो, त्यो घाटा भयो।
मर्ज भएपछि मूल्य पनि घट्यो होला, सेयर पनि घट्यो, बोनस खाता पनि नपुग्ने भयो,
त्यसपछि मैले बेच्न सकिने अवस्था भएन। पछि कम्पनी मर्ज भएर आएर खुल्यो, खुल्दाखेरि त्यो 1300-1400मा खुल्यो। मैले किनेको थिएँ 1600तिर, 1900 1950 मैले प्रफिट बुक गर्न पाइनँ, बेच्न पाइनँ।
बेच्न पाइएन।
अब त्यो घटेर आयो, मर्ज भएर खुल्ने बेलामा घटेर आयो 1300तिर। त्यसपछिबाट त्यसलाई मैले फेरि 1100मा गएर फेरि एभरेजिङ गरेँ, 1100 होइन 1300को हाराहारी 1200तिर मैले एभरेजिङ गरेँ। एभरेजिङ गरेर गर्दाखेरि मेरो कस्टिङ अझै नै निकै हाई थियो। त्यो यति होल्ड गरेँ, यति होल्ड गर्दा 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 त्यो मेरो चाहिँ दिमाग खराब भएर मैले 1120मा सबै बेच्दिएँ, मलाई धेरै नै लस भयो त्यसबाट, सबै बेच्दिएँ। त्यो ल यस्तो यो चाहिँ अब यो नमिठो घटना भनौँ, यस्ता अरू घटनाहरू पनि छन्। अब मिठो घटना भन्दाखेरि कस्तो हुन्छ भने मैले फाइनेन्समा ट्रेड गर्न थालेको थिएँ। फाइनेन्समा ट्रेड गर्दाखेरि एकपल्ट मैले आज एउटा फाइनेन्स किनेँ, अब त्यो कम्पनीको नाम नभनौँ, आज किनेँ, आज मैले मार्केट खुलेको 5 मिनटमा किनेँ, आजै सर्किट लाग्यो होइन, भोलि सर्किट लाग्यो, पर्सि बेलुका मेरो खातामा आउने, पर्सि पनि सर्किट लाग्यो होइन। अनि त्यसको भोलिपल्ट मैले बेच्न पाउँछु, त्यसको भोलिपल्ट पनि लगभग 5% अपमा मैले बेच्दाखेरि मैले 35% चाहिँ खातामा आएकै दिन 35% मेरो लगानी नै नपरिकन त्यसरी पनि बेचेको छु।
त्यो कम्पनी राम्रो भएको कारणले गर्दा कि अर्को कारणले गर्दा त्यस्तो राम्रो पाउनुभयो?
त्यो कम्पनी राम्रो भएको कारणले गर्दा चाहिँ होइन, कम्पनीलाई नराम्रो भन्न चाहिँ मिल्दैन।
हजुर,
नेप्सेमा लिस्टिङ भएको कम्पनी कसैलाई पनि मान्छेहरूको आदत के छ भने नेप्सेमा लिस्टिङ भएको कम्पनीहरूलाई यो राम्रो त्यो नराम्रो भन्ने प्रचलन छ होइन। अब
त्यो लिस्टेड हुनु योग्य भएर नै लिस्टेड भएको हुन त हो, राम्रो भयो।
योग्य भएर लिस्टेड भयो नराम्रो भन्न चाहिँ हामीले हुँदैन। कसैले डिभिडेन्ड दिन सक्छ, कसैले दिन सक्दैन होइन। नराम्रो राम्रो भएर चाहिँ होइन, त्यसको मोमेन्टम थियो कि त्यतिखेर फाइनेन्सको मोमेन्टम थियो, फाइनेन्समा चाम थियो, त्यसमा अपरेटरहरू हुनुहुन्थ्यो, उहाँहरूले लिफ्ट गरिरहनु भएको थियो, पम्प गरिरहनु भएको थियो। त्यो कारणले गर्दाखेरि किनेर खातामा आएकै दिन 35%सम्मको प्रफिट पनि गेन गरेको छु। अब मिठो अनुभवलाई अब यसैलाई नै भन्न सकिन्छ।
हो, भनेपछि तपाईँ नयाँ नयाँ हुँदा कस्ता चुनौतीहरू भोग्नुभयो र नयाँ अहिले आउने व्यक्तिहरूले चाहिँ त्यो कस्ता चुनौती भोगिराखेका छन्?
अब म नयाँ हुँदाखेरि मैले भोगेको चुनौतीभन्दा मैले चाहिँ अब यसो युट्युबहरूतिर हेर्थेँ होइन, सिक्नलाई हेर्थेँ, अनि भ्यालु इन्भेस्टिङ कस्तो हुनुपर्छ होइन, कस्तो कस्तो कम्पनीमा लगानी गर्नुपर्दछ होइन, हाइड्रोहरूमै लगानी गर्दा नि कस्तो हाइड्रोमा लगानी गर्ने त्यो हेर्थेँ। एकेपिएलहरू होइन, अब बिपिसिएलहरू होइन, एसएसपिसीहरू अलि राम्रो राम्रो हाइड्रो, त्यस्तो हाइड्रोमा लगानी गर्नुपर्छ भन्ने त्यस्तो खालको सोच थियो मेरो त्यतिखेर। अनि अरू कमर्सियल ब्याङ्कहरूमा लगानी गर्नुपर्छ भन्ने त्यस्तो खालको सोच थियो होइन। तर त्यो ठ्याक्कै उल्टो भइदिन्छ कि मार्केटमा, जसको सप्लाई बढी हुन्छ
त्यो त घट्छ स्वाभाविक।
त्यो त घट्छ। अनि सप्लाई त्यसमा लगानी गरेर म धेरै नै होइन, धेरै नै समय कस्तो हुन्थ्यो, धेरै घट्ने पनि हुन्न, तर त्यसको गेन हुन्न। तर अब हामीले चाहिँ ब्याज तिरेको पैसा छ भनेदेखि त्यसमा त अवश्य पनि हामीलाई लस भयो नि त होइन।
हो, बजारमा अब विभिन्न व्यक्तिले कुनै न कुनै समयमा हन्टर ठक्कर त खाएकै हुन्छ, तपाईँले पनि खाएर यहाँसम्म पुग्नुभयो। तर अहिलेका व्यक्तिहरू त एकछिन एक लटमा नोक्सान हुने बित्तिकै फेरि एक्जिट हुने त्यो किसिमको सोचिरहेको छ। के भन्न चाहनुहुन्छ त?
एक लटमा नोक्सान हुने बित्तिकै त बजारबाट बाहिरिनु हुन्न होला जस्तो लाग्छ होइन।
हजुर,
सिकेर बुझेर नै गर्नुहुन्छ होला। बजारबाट लस भएको व्यक्तिहरूले बजार छोडेरै चाहिँ त्यसरी गई चाहिँ हाल्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँहरूले सिक्नुपर्छ, बजार सिक्नुपर्छ भन्छु म चाहिँ। बजार सिक्नुपर्छ, बजारमा किन लगानी गर्ने, मैले किन लगानी गरिरहेको छु भन्ने कुरा आफूले बुझ्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको बजारलाई अब 2-3 दिनदेखि त घटिरहेको छ, त्यसले गर्दा अलिकति नभए अस्ति एकछिनसम्म बुल भनिराखेका थिए, यहाँले चाहिँ कसरी हेर्नुभयो? के बुल मार्केट नै थियो त अहिलेको?
बुल त बुलै हो अब मार्केट। अब भन्न चाहिँ अब यो बुलको परिभाषा धेरै किसिमबाट दिन सकिन्छ होइन।
हजुर,
अब बटमबाट 20% बढेपछि नि बुल भन्छ होइन। अब यो त अस्तिनको र्याली त लास्ट इयरको र्याली भनेको त 1800 2200बाट भनौँ 2000बाट 3050सम्मको र्याली समातेको हो होइन। अब त्यसलाई बुल भन्ने कि नभन्ने होइन, अब यसको परिभाषा आफ्नो आफ्नै होला। तर अब बुल भन्नलाई चाहिँ अब यो अल टाइम हाई 3200लाई क्रस गरेर माथि गएपछि एक्ज्याक्टली हामीले त्यसलाई चाहिँ बुल भन्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
सम्भावना कति देख्नुभयो त अब यो जाने?
सम्भावना त देख्छु म। सम्भावना हामीले सेयर मार्केटमै काम गर्ने मान्छेले यो सम्भावना देखेनौँ भनेदेखि त हामी यहाँ रहनै सक्दैनौँ।
यहाँले अघि पनि भन्नुभयो यो हाम्रो जुन अल टाइम हाईको रेकर्ड ब्रेक गर्नलाई त्यसको लागि चाहिँ शक्ति सञ्चय गरिराखेको छ भने कति शक्ति चाहिने जस्तो देख्नु भएको छ? त्यो पहिलाको अल टाइम हाईको जति त्यति बेला जति शक्ति थियो त्योभन्दा पनि बढी चाहियो?
त्यो बेलाको शक्तिभन्दा त्यतिखेरको भोल्युमभन्दा बढी भोल्युम त मार्केटमा आइसकेको छ होइन। होइन, अब शक्ति भनेको त मार्केटमा त पैसा नै हो होइन। अलिकति कन्फिडेन्स चाहिँ अलिकति बिल्डअप हुनु बाँकी छ। मलाई लाग्छ ठुला लगानीकर्ताहरूले पनि यसको लागि गरिरहनु भएको छ। संस्थागत लगानीकर्ताहरू जति पनि म्युचुअल फन्डहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ राम्रै पोजिसन लिइरहनु भएको छ मार्केटमा भन्ने खालको जस फ्लोर सिटहरू हेर्दाखेरि देखिन्छ कि। त्यो हिसाबले म चाहिँ ढिलो चाँडो यसले अल टाइम हाई ब्रेक गर्छ भन्ने म कन्फिडेन्सको साथमै बजारमा बसिरहेको छु होइन। मैले हत्तपत्त त्यस्तो धेरै सेलिङ पनि गरेको छैन क्या, त्यही भएर
जस्तो कि अब बजारमा लगानीकर्ताहरूले सानादेखि ठुला मझौला सबै लगानीकर्ताहरूले बजार बढ्छ भनेर आफू पनि भनिराखेको र अरूले पनि त्यो अरूलाई पनि त्यो किसिमले कन्भिन्स गरिराखेको समयमा पनि बजार घट्नु भनेको जो बेच्ने मान्छेहरू उहाँहरू चाहिँ त्यो ठुला लगानीकर्ताहरूप्रति विश्वस्त हुन नसकेका हो अहिले।
होइन। यो ठुला लगानीकर्ताप्रति विश्वस्त हुने भन्ने कुरा नै होइन। मार्केटमा लगानी गर्ने
किनभने उहाँले भनेको कुरा ए बजार बढ्छ भने त उहाँले त होल्ड गरेर बस्नुहुन्थ्यो होला नि त, त्यो हुँदा त बजार त स्वाभाविक माथि जान्थ्यो होला।
होइन, विश्वास चाहिँ आफैमा हुनुपर्छ। अरूमा विश्वास गर्ने, अरूको कुरा सुन्ने मान्छेले मार्केटमा कमाउन सक्दैन। आफूले नै एउटा एनालाइसिस गर्न सक्नुपर्छ होइन। अपरेटरहरूको चाल पनि आफूले बुझ्न सक्नुपर्छ।
अनि मात्रै पैसा कमाउन सकिन्छ, साइडवेज मार्केटमा पनि बुल मार्केटमा पनि। बुल मार्केटमा त अब जुन स्टक किने पनि बढिदिन्छ होइन, जुन त्यो थाहा हुनु पऱ्यो, त्यो त फेरि कसैलाई थाहा हुँदैन, त्यो कि मार्केट मेकरलाई मात्रै थाहा हुन्छ होइन।
छिरेपछि एक निश्चित अब कहाँनिर बेच्ने भन्ने थाहा हुनु पऱ्यो। त्यतिखेर
कहाँनिर बेसी सेलिङ दिन्छौँ हामी, कहाँबाट किन्छौँ होइन, त्यो त अपरेटरहरूलाई मात्रै थाहा हुन्छ त्यो कुरा,
मार्केट मेकरले पनि फेरि सबै स्टकलाई त्यो गर्न सक्दैन होला,
सबैलाई त सक्दैन। आफ्नो सर्टेन स्टकहरू हुन्छ नि, त्यो स्टकलाई बाँकी सक्दैन। अब बजारमा फेरि अपरेटरहरू पनि धेरै थरीका छन् कि, कोही अपरेटर कस्तो छन् भनेदेखि एउटा स्टकलाई छोइसकेपछि त्यो स्टकलाई 2 गुणा 3 गुणा 5 गुणासम्म बनाउने होइन अपरेटरहरू पनि हुनुहुन्छ भने, कोही अपरेटरहरू यस्तो हुनुहुन्छ 100 रुपियाँ 150 रुपियाँ बढेपछि उहाँहरू एक्जिट भइ हुनुहुन्छ, अरू चाहिँ उत्साहित भएर लगानी गरिरहनु भएको हुन्छ, साथीहरू माथि गएर ट्र्यापमा परिहाल्नु,
नाफा भयो, अरूले जति जति पुस गर्दा पनि त्यो माथि जाने सम्भावना रहँदैन।
त्यो रहँदैन। त्यो मासले त अपरेटरले छोडिसकेपछि कि मास लाग्न पऱ्यो मजासँग, अपरेटरले छोडिसक्यो भन्ने कुरा त मासले थाहा पाइहाल्छ, थाहा पाएपछि त्यो फेरि काम छैन।
अपरेटरसँग त्यस्तो पावर हुन्छ,
सेन्टिमेन्ट हो मार्केट भनेको। अपरेटरसँग पावर भन्दा नि मान्छे त्यहाँनिर कसैले बाई अर्डरमा माथि चाहिँ 1 लाख किता, 2 लाख किता, 10 लाख किताको बाई अर्डर राखिदिन्छ भने मान्छेमा कन्फिडेन्स बिल्डअप हुन्छ। मार्केट भनेकै सेन्टिमेन्ट हो, कन्फिडेन्स
त्यो बाई अर्डर कृत्रिम भए पनि।
त्यो कृत्रिम भए पनि हुन्छ। एकछिन अगाडि हजुरको त्यो बाई साइडमा थोरै किता छ भने मान्छेले चाहिँ कन्फिडेन्स लुज गर्छन्, कि त सप्लाई बढी देखिन्छ, सप्लाई साइड धेरै देखिन्छ होइन। अब बाइङ साइड धेरै डिमान्ड हाई, सप्लाई कम देखिन्छ भने त्यहाँनिर गएर बायरहरूले चाहिँ एट्याक गरिरहेको हुन्छ।
यहाँको कस्तो छ त बजारप्रतिको रणनीति के छ?
मेरो बजारप्रतिको रणनीति भन्दा नि अब लगानीको रणनीति भन्नुभयो कि बजारप्रतिको रणनीति भन्नुभयो?
लगानीको रणनीति बजारमा अब प्रवेश गरिसक्यो,
अब लगानीको रणनीति चाहिँ अब म चाहिँ के भन्छु भने अधिकांश अहिलेसम्म मार्केटमा जसले कमाउनु भएको छ, ठुला ठुला लगानीकर्ता हुनुहुन्छ, उहाँहरूले मार्केटबाट मात्रै पनि कमाउनु भएको होइन। मार्केटबाट त कमाउनु भएको छ अभियसली, उहाँहरूसँग ठुलै पैसा पनि हुन्छ होइन, धेरै कमाइसक्नुभयो। मार्केट भनेको ठुलो पैसा हुनेले नै सानो पैसा हुनेको खानी नै हो होइन जहाँ पनि। अब रणनीति भनेर मैले चाहिँ के देख्छु भने रणनीतिको हिसाबले चाहिँ हामीले मार्केटमा मात्रै पुरै लगानी गर्ने अथवा ट्रेडिङ मात्रै पुरै गर्ने त्यो हिसाबले गर्नु हुँदैन होइन। जस्तो कुनै पनि राम्रो कम्पनीहरूको प्रमोटर सेयरहरूमा पनि लगानी गर्नुपर्छ होइन। आज हामीले 100मा लगानी गरेको प्रमोटर सेयर भोलि लकइन पिरियड खुल्दाखेरि होइन 300, 400, 500, 700, 1000, 2000सम्म पनि बेच्न सक्ने अवस्था हुन्छ होइन। त्यो किसिमले म चाहिँ लगभग भनौँ 20% 30% लगानी चाहिँ हामीले प्रमोटर सेयरतिर पनि गर्नुपर्छ र एउटै कम्पनीमा धेरै लगानी गर्नु हुँदैन भन्छु म साथीहरूलाई होइन। एउटै कम्पनीमा धेरै लगानी गर्दा रिस्क हुनसक्छ। त्यो प्रमोटर हामीले किनेको कम्पनी भोलि नेप्सेमा लिस्टिङ होला नहोला होइन, त्यो कम्पनी कस्तो होला, हामीले छानेर 15वटा 20वटा कम्पनीमा लगानी गर्न सक्यौँ भने होइन,
एक डुबेपछि नि जिन्दगी नै डुब्ने होइन कि एक डुब्दाखेरि अर्कोले उठाउने हुनु पर्यो।
हो 20वटा कम्पनीमा लगानी गऱ्यौँ भने 15वटाको राम्रो भयो भने 5वटा कम्पनीको आइपिओ नै लिस्टिङ भएन भने पनि 15वटाले त त्यो 5वटा गएकोलाई मजासँग मेकअप पनि गर्छ र त्यो 15वटा कम्पनीहरूमध्ये पनि कुनै कम्पनी 2000मा बेच्ने लागेको कम्पनी हुनसक्छ, लो क्याप कम्पनीहरू, फन्डामेन्टल राम्रो भएको कम्पनीहरू हुनसक्छ, कुनै कम्पनी 300मा बेच्ने पनि कम्पनी हुनसक्छ। अब अस्ति भर्खर अब एउटा हाइड्रोको होइन 400-500मा चलिरहेको हाइड्रोको चाहिँ लक इन पिरियड खोल्दाखेरि 229मै सप्लाई आयो मजासँग 89 लाख किता होइन।
200 300मा पनि जान्छ
त्यो हिसाबले चाहिँ त्यसरी चाहिँ प्रमोटर सेयरमा लगानी गऱ्यो भने चाहिँ हाम्रो चाहिँ लगानी चाहिँ एउटा ब्यालेन्समा हुन्छ होइन। त्यो किसिमले म साथीहरूलाई मसँग चाहिँ होइन जसले चाहिँ कुराहरू जोडिनुहुन्छ सोध्नुहुन्छ उहाँहरूलाई चाहिँ मैले त्यो किसिमले भन्ने गर्छु।
जोडिनु भएको साथी।
अनि अब लगानी गर्दा चाहिँ हामीले अलिकति फन्डामेन्टल कम्पनी होइन, जस्तो आजको अवस्थामा यदि बजार झर्दै गर्दा पनि अब फन्डामेन्टल कम्पनी अलिकति राम्रो कम्पनी होइन हजुरको
त्यो फन्डामेन्टलको विषयमा पछि एकछिनपछि हामी कुरा गर्दै गरौँ। खासमा त्यो बजारबाट जुन हामीले केही न केही कमाएको रकम हुन्छ त्यसलाई बजारमै लगानी गर्दा राम्रो हुन्छ अथवा त्यसलाई लिएर हामी चाहिँ कुनै कम्पनीतिर राम्रो कम्पनी खोलेर अथवा कुनै कम्पनीको प्रमोटर सेयर भएर लिएर बस्दा राम्रो हुन्छ?
यस्तो हुन्छ, प्रफिटलाई प्रमोटर सेयरमा कन्भर्ट गर्न सकियो होइन, त्यो नराम्रो कुरा होइन। आफ्नो इन्भेस्ट कता कसरी गर्ने भन्ने त्यो आफ्नो कुरा हो
कुनै कम्पनीको भोलि बहुमा सेयर किनेर त्यसको म्यानेजमेन्ट हेर्न सकियो, त्यो म्यानेजमेन्टको स्किल पनि बढ्यो त्यहाँबाट।
होइन, त्यो राम्रो कुरा हो, त्यो गर्न सकियो। तर मार्केटको मोमेन्टम हेरेर हुन्छ कि त्यो कुराहरू, सबै कुराहरू। अब मार्केट नै बुल गइरहेछ, अब त्यहीँनिर कमाइ राम्रो भइरहेछ भने अहिले प्रमोटर सेयर किन हाल्ने भन्ने पनि हुन्छ होइन। अब मार्केट राम्रो छैन भनेदेखि ठिक छ, अब 2-3 वर्षसम्म मार्केट चल्दैन भन्ने खालको अवस्था रह्यो भने त्यतातिर पनि पार्सियल लगानी गर्दाखेरि पछिको लागि त त्यसले त राम्रै गर्छ होइन।
अहिले यो जब हामी डिजिटलाइज भइसकेपछि, टिएमएस आइसकेपछि, सबै चिज भइसकेपछि अहिले विश्वको जुनसुकै कुनाबाट बसेर पनि सेयर कारोबार गर्न सकिन्छ भन्ने कस्तो छ? विदेशबाट कतिको इन्क्वायरी आइरहेको छ हजुरलाई चाहिँ? यो तपाईँसँग त विभिन्न जानकारीहरू लिने हुन्छ नि, कतिको छ विदेशमा बस्नेहरूको चाहिँ कतिको यसप्रतिको देख्नु भएको छ?
मसँग अधिकांश जोडिनु भएको साथीहरू विदेशबाटै हुनुहुन्छ, धेरैजना विदेशबाटै जोडिनु भएको छ।
हजुर,
उहाँहरूले अहिले त टिएमएस अकाउन्ट पनि विदेशबाटै खोल्न मिल्छ होइन, अनलाइनबाटै सबै कुराहरू गर्न मिल्ने छ।
हो,
विदेशबाट लगानी एकदम अत्याधिक मात्रामा बढी चाहिँ कोरियाबाट बढी लगानी भएको पाएको छु मैले, र दुबई, खाडी मुलुकबाट पनि होइन, अस्ट्रेलिया, अमेरिका जताततैबाट लगानी छ, साथीहरू हुनुहुन्छ।
उहाँहरूको रुचि चाहिँ कस्तो रहन्छ?
रुचि भन्नाले कस्तो?
कुन कम्पनीमा लगानी गर्ने कम्पनीदेखि लिएर उहाँहरूको त्यो बजारको मुभमेन्टलाई हेरेर कतातिर लगानी गरेको त्यो देखिन्छ।
त्यो त सबैको रुचि भनेको मार्केटको मुभ अनुसार लगानी गर्ने हो सबैले होइन।
हजुर
कुन कम्पनीमा सर्किट लागिरहेछ, कुन कम्पनी बढ्न खोजिरहेछ, कुन कम्पनीमा टप डिमान्ड छ होइन, कुन कम्पनीमा भोल्युम बढी आइरहेछ, त्यही हिसाबले साइडवेज मार्केटमा त्यही हिसाबले जम्प गर्ने हो जसले पनि होइन।
हजुर।
अब ढिला जम्प गर्ने मान्छे माथि फस्न सक्छन्, चाँडै नै जम्प गर्ने मान्छे र मलाई चाहिँ यति प्रफिट भएपछि भयो भन्ने अलिक चित्त बुझाउने मान्छेले त मार्केटबाट पैसा बनाउनु नै भएको हुन्छ।
अनि विदेशमा बस्नेहरूले पनि नेपालको पुँजी बजारबाट प्रशस्त पैसा कमाइरहेका छन् भन्दा चाहिँ अन्यथा हुँदैन।
कमाउनेले कमाइरहनु भएको छ, गुमाउनेले गुमाउनु भएको छ। सबैले कमाउनु त हुँदैन, एउटाले नगुमाए अर्कोले कमाउँदैन सर होइन।
हजुर,
त्यो भएर गुमाउने पनि हुनुहुन्छ, कमाउने पनि हुनुहुन्छ। तर अहिले लगानीकर्ताहरू साह्रै नै स्मार्ट हुनुहुन्छ, त्यो चाहिँ मैले देखेको छु।
यहाँ त विदेश पनि पुगेर आउनुभयो, विदेशमा पनि ट्रेनिङ गर्नुभयो कि नेपाल आएपछि मात्रै गर्नुभयो?
अब विदेशमा त ट्रेडिङ गरिनँ मैले, हजुर गरिनँ।
विशुद्ध काम। भनेपछि त्यो हाम्रो जुन वैदेशिक रोजगारमा गएकाहरूले पनि कारोबार गरिरहेको हुन्छ, यो पर्याप्त समय दिनु भ्याउँछ नि त यो सेयर बजारमा उहाँहरूले कसरी गरिराखेको हुन्छ यसमा?
उहाँहरूको त्यही पर्याप्त समय दिन सकिएन भनेर ट्रेडिङ समयलाई चाहिँ अलिकति, नेपालको ट्रेडिङ समयलाई चाहिँ अलिकति बेलुकाको समयमा राख्नु पाए हुन्थ्यो भन्ने गुनासो चाहिँ विदेशमा बस्ने साथीहरूको पनि छ। बेलुकाको समयमा राख्दाखेरि चाहिँ यहाँ पनि छ त्यो माग। जस्तो ब्याङ्कमा काम गर्ने स्टाफदेखि लिएर गएर हो हो हो
किनभने अब पुँजी बजार 24 घन्टा चलोस् भन्ने चाहिँ त्यस्तो प्र्याक्टिस हो सम्भव छ र?
24 घन्टा चलोस् भन्ने होइन कि इभिनिङ टाइममा चाहिँ पुँजी बजार चल्यो भनेदेखि चाहिँ ब्याङ्करले, सरकारी जागिरीले सबैले त्यसलाई चाहिँ टाइम दिन पाउने भए भन्ने चाहिँ एउटा त्यो किसिमको माग चाहिँ उठिरहेको छ बजारमा।
भनेपछि त्यो अरू देशमा चाहिँ त्यो किसिमको चले हुन्छ अहिले लामो समयसम्म कि सर्टेन टाइम हाम्रो जस्तो मात्रै हुन्छ, कस्तो छ?
अरू देशको चाहिँ मलाई अब त्यति थाहा भएन, मार्केट our अब त्यो के कस्तो छ मलाई त्यो सबै त्यो बारे चाहिँ नलेज
ए फेरि यहाँ त्यो मान्छे यतातिर अफिस टावरमा काम गर्ने मान्छेले अरू समयमा खरिद बिक्री गर्न सजिलो होस् भन्ने किसिमले फेरि सरकारले भन्ला कि यो त प्र्याक्टिकल नै भएन, यो त मिल्दै मिलेन भन्ने किसिमको पनि हुन्छ। तर त्यो भयो त बजार त स्वाभाविक रूपमा बजारलाई चाहिँ सकारात्मक हुन्थ्यो होला नि।
एकदम त्यो भयो भने किनभने दिएको काममा पुँजी बजारमै काम गर्ने मान्छेहरूले पनि होइन, लगानीकर्ताहरूले पनि दिउँसोको समयमा अरू कामहरू हेर्न पनि भ्याउनुहुन्छ होइन। बेलुकाको साँझको समयमा भयो भने त अति उत्तमै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल विचारमा। र यसले चाहिँ मनी फ्लो पनि बढाउँछ मार्केटमा जस्तो लाग्छ।
यहाँसँग त अब थुप्रै मान्छेहरू जोडिनु भएको छ, लगानीकर्ताहरू, अरू लगानीकर्ताहरूसँग भेटघाट पनि गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
कस्तो छ अहिले नयाँ युवा लगानीकर्ताको मनस्थिति कस्तो छ अहिले सेयर बजारप्रति?
होइन, युवा लगानीकर्ता भन्दा अब यस्तो छ, कमाउने व्यक्तिहरूको मनस्थिति एकदम राम्रो छ होइन, गुमाउनेहरूको त अब मनस्थिति राम्रो हुने भन्ने कुरा भएन होइन। मार्केटप्रति अब मार्केटले अब यस्तो भयो भन्ने त जसको पनि रहिहाल्छ। तर अब यहाँ मैले देखेको उदाहरण होइन, अब 20 गुणासम्म बनाउने साथीहरू पनि हुनुहुन्छ कि
20 गुणा कमायो कति समयमा त्यो चाहिँ?
5-7 वर्षमा।
ए उहाँहरूको चाहिँ के स्ट्राटेजीले गर्दा चाहिँ त्यसरी कमाउन सक्नुभयो?
अब यो मान्छेको लक पनि कुरा हो होइन, लक पनि कुरा हो, स्टडी हो होइन, एनालाइसिस हो होइन, अब अपरेटरहरूसँगको सम्बन्धको कुरा पनि होला होइन।
हजुर हजुर,
अब कोही व्यक्तिसँग नजिक हुँदा पनि अलिकति बढी कमाउन सकिन्छ होइन, त्यो सूचना इन्साइडर सूचनाहरू हुन्छ होइन। अब थोरै थोरै कमाउँदै गएर भोलि आफैले पनि कम्पनीलाई चलाउन सक्ने अवस्थामा पनि पुग्नु भएको छ कतिजनाहरू। आफैले चलाउन सक्दा, आफैले कम्पनीलाई पम्प गर्न सक्दाखेरि कहाँबाट कहाँसम्म पम्प गर्न सक्ने होइन, त्यो क्षमता राख्ने पनि भइसक्नु भएको छ कि दुई चारजना साथीहरू।
सानो लगानीबाटै सुरु गरेर।
सानो लगानीबाट एकदम 1-1.5 करोड 2 करोडको लगानीबाट सुरु गरेर आज 25-30 करोड 40 करोडको पोर्टफोलियो बनाउनु भएको मैले पनि हिजो अस्ति मात्रै भेटेर होइन, सँगै भेटेर गफ गरेको छु।
यहाँले चाहिँ कति कमाउनु भयो 10 वर्षको अवधिमा?
होइन, मैले कमाएँ भनेर अब म त यो यति कमाएँ उति कमाएँ भनेर त्यो म त भन्न पनि चाहदिनँ होइन। जस मार्केटबाट म सेटिस्फाइडै छु, मैले ब्याज तिरेको छु, जस मेरो चलिरहेको छ।
हजुर। अहिलेको वृद्धि जुन दर वृद्धि थियो जुन सेयर बजारको, यो स्वाभाविक थियो कि यसलाई पनि पम्पै गरेको हो?
यो त स्वाभाविक हो। हरेक वर्ष श्रावण महिनामा मार्केट बढ्ने नै हो, सिजनल हो।
हजुर।
त्यो भएर सिजनल नर्मली हाम्रो भोल्युम भनेको 6-8 अर्बको भोल्युमभन्दा बढी आइरहेको थिएन नि त मार्केटमा। बियरिस मार्केटमा त 80 करोड पनि होइन टर्नओभर हुँदैन थियो। अहिले पछिल्लो समय भनेको 2-4 करोड, 2-4 अरबभन्दा बढी हुँदैन, त्यसपछि 6-7 अरब भयो होइन कारोबार हुन्थ्यो। अब यो जुन भोल्युम अहिले जुन बढेर यो आएको भनेको त सिजनल ट्रेडरहरू छिरेरै भोल्युम बढेको हो होइन। अहिले त्यो सिजनल ट्रेडरहरूले चाहिँ अलिकति प्रफिट बुक गरेको हो कि भन्ने भान चाहिँ मलाई भएको छ।
भनेपछि यो छोटो समयमा असारमा आउने साउन भदौतिर बिक्री गरिहाल्ने चाहिँ त्यस्तो सङ्ख्या चाहिँ अहिले बढ्न थाल्यो।
हो, अलि लामो समय कुर्नु पर्थ्यो बजारमा भन्ने लाग्छ मलाई चाहिँ। यति चाँडै निक्लिहाल्न चाहिँ हुँदैन थियो जस्तो लाग्छ होइन, किनभने उहाँहरूले अलिकति समय होल्ड गरिदिनु भयो भए मार्केटले चाहिँ अल टाइम हाई ब्रेक गरेर जान्थ्यो कि, जाने सम्भावना एकदमै हाई भइसकेको थियो होइन। अब तर केही छैन, अब ब्याङ्कहरूको रिपोर्टहरू आउन बाँकी छ। मलाई लाग्छ यसपालि अधिकांश ब्याङ्कहरूको रिपोर्ट राम्रो आउनुपर्छ होइन। राष्ट्र ब्याङ्कले जुन लिएको नीतिको कारणले गर्दा पनि रिपोर्टहरू राम्रो आउनुपर्छ। ब्याङ्कहरूको रिपोर्ट आउँदा कमर्सियल ब्याङ्कहरू भनेको मार्केटमा अलिकति वेटेज राख्ने नै होइन संस्थाहरू भए, त्यो कारणले गर्दाखेरि चाहिँ यो कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू, अब यहाँ राइटको पनि कुरा आइरहेको छ ब्याङ्कमा होइन।
हजुर हजुर
पुँजी पुर्याउन बाँकी भएको ब्याङ्कहरू छन्, जस्तो मर्जरमा नगएको एनआइसिएसिआई नै भयो होइन, प्रभु ब्याङ्क भए, अब यिनीहरू माछापुच्छ्रे ब्याङ्क छ होइन, एभरेस्ट ब्याङ्क नै छ होइन, अब स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ, यिनीहरू मर्जमा गएको छैन नि त।
हजुर।
यी ब्याङ्कहरूले भोलि हकप्रद नै होइन दिने भन्ने कुरा हुँदाखेरि पनि त यसले पनि ब्याङ्कलाई एउटा चाम ल्याउन सक्छ होइन। त्यसको लागि त बाटो राष्ट्र ब्याङ्कले खुल्ला गरिदिइसकेको छ, असोजबाटै हामी दिन्छौँ भनेर चाहिँ होइन राष्ट्र ब्याङ्कबाट उद्घोषण भइसकेको छ। त्यो कारणले चाहिँ अब ब्याङ्कहरूको रिपोर्ट आउन थालेपछि चाहिँ मार्केटले एउटा सकारात्मक रिपोर्ट मात्रै आएर भएन कि रिपोर्ट अलि राम्रो रिपोर्ट आउन थाल्यो भने चाहिँ मार्केटले एउटा सकारात्मक लय समाउँछ। त्यो लय समाएपछि ब्याङ्कले लय समातिसकेपछि चाहिँ बजार बढ्न र त्यो 3200 ब्रेक गर्न त्यति समय नै लाग्दैन, किन ब्याङ्क बढ्न थाल्यो भने ब्याङ्क र यो अरू इन्भेस्टमेन्टका एचआइडिसिएल, निफ्रा लगायतका होइन अलिकति र फन्डामेन्टल हाइड्रोहरू नै भनौँ अलिकति वेटेज बढिराख्ने कम्पनीहरू बढ्न थाल्यो भने मार्केटले 3200 ब्रेक गर्न कुनै ठुलो कुरा छैन।
फेरि ब्याङ्कको त ठुल्ठुलो भोल्युम छ, त्यो त बढ्ने सम्भावना अलिक कमै देखिन्छ नि, त्यसमाथि फेरि राइट सेयर आउँदा अझ भोल्युम बढ्छ।
यस्तो हो, भोल्युम भनेको के हो भने यो भने मास सेन्टिमेन्ट हो होइन। बजार भनेको सेन्टिमेन्टले चल्ने चिज हो। मलाई मेरो सेयर बढ्छ भन्ने लाग्यो भने म बेच्दिनँ नि त, त्यसमा सेलिङ आउँदैन, म बेच्दिनँ, मैले बेच्दिनँ, हजुरले बेच्नुहुन्न, अरू कोही साथीले बेच्नुहुन्न भने कि त्यहाँनिर किन्ने मान्छे मात्रै हाबी हुनुहुन्छ हुँदाखेरि त जतिसुकै सप्लाई होस् न त्यो त बढी नै हाल्छ नि। किनभने हामीले नदेखेको होइन नि, कमर्सियल ब्याङ्कमा दिनभरि सर्किट लागेको पनि देखाएको छौँ नि त। योभन्दा अगाडि 3200 के 3050 मार्केट जाने बेलामा चाहिँ एक दिन कमर्सियल ब्याङ्कमा सर्किट लाएर म चाहिँ ब्याङ्कको कित्ता नपाउला कि भन्ने डरले मैले होइन अब यसको अप्सन के हो त, ब्याङ्कको अप्सन के हो भन्दा चाहिँ एचआइडिसिएल यसो हेरेँ 199 93मा चलिरहेको थियो होइन। अनि मैले एमपिटीमै हानेर एचआइडिसिएल उठाइदिएँ कि 10-15 हजार कित्ता त्यो एचआइडिसिएल उठाइदिएँ। मैले उठाएको लगभग 15 मिनट पनि लागेन होला, त्यसले पनि लगभग सर्किट हानिहाल्यो। किनभने के हुन्छ भने त्यो कित्ता ब्याङ्कको कित्ता किन्न नपाउने, सबै ब्याङ्कमा सर्किट लागिरहेको छ भने ब्याङ्कको कित्ता पाउनु नपाएपछि मान्छेले अप्सन हेरिहाल्छ कि, त्यो अप्सन हेरिहाल्छ लगानीकर्ताले कहाँनिर छिर्ने भन्दा यहाँनिर यसको अप्सन यो, यसको अप्सन यो भन्ने हुन्छ कि।
भनेपछि कुनै समय ब्याङ्कको सेयर त 6000 6500सम्म पनि पुगेको थियो, अहिले अब त्यही 6500 पुगेको बेलाको अहिले 350 रुपियाँ छ। त्यो कति सम्भावना देख्नु भएको छ ब्याङ्कको सेयर बढ्ने?
अब यो त मार्केटको सिनारी अनुसार पनि हुन्छ होइन, सप्लाईको कुराहरूले पनि डिटरमाइन गर्ने कुराहरू भयो होइन। अब सप्लाई साइड अहिले धेरै छ होइन, मार्केटको सेन्टिमेन्ट पनि अब डाउन भएको बेलामा होइन त्यो घट्ने स्वाभाविकै हो।
हजुर।
पहिला ती ब्याङ्कहरूले डिभिडेन्ड पनि त्यही अनुसारले दिन्थे होइन, कम्पाउन्डिङ त्यही अनुसारले हुन्थ्यो, त्यो भएर त्यसको मूल्य त्यो अनुसारले उचालिएको थियो होइन। त्यो समयमा सबैको हात हातमा टिएमएस पनि थिएन होइन, टिएमएस थिएन। अब अहिले कस्तो छ, पहिलाको चाहिँ एकदम इन्भेस्टर टाइपको हुनुहुन्थ्यो कि सबैजना होइन, इन्भेस्टर नै हुनुहुन्थ्यो, लङ टर्मको लागि लगानी गर्नुहुन्थ्यो, उहाँहरूले बेच्ने, त्यो सेयर बढेको छ भने कति दिनपछि थाहा पाउनुहुन्थ्यो होइन। अहिले के छ भने मान्छे 24 आवर नै त्यसमा अपडेट छ होइन। मेरो 10 रुपियाँ बढ्यो, 5 रुपियाँ बढेपछि त बेचौँ, 10 रुपियाँ बढेपछि बेचिदिउँ ब्रोकरलाई 5 रुपियाँ, मलाई 5 रुपियाँ त्यो किसिममा पुगिसकेका छन् कति लगानीकर्ता होइन।
पुग्यो।
त्यो चाहिँ राम्रो होइन भन्छु होइन। कहिलेकाहीँ अब मैले पनि गर्नु परिरहेको छ होइन। त्यो अब ब्रोकर लिमिट, यो ब्रोकर लिमिट चलाउनु नै मार्केटको लागि चाहिँ एकदम घातक हो। मैले देख्दाखेरि चाहिँ यो मार्केटको लागि चाहिँ ब्रोकर लिमिट चाहिँ एकदम मैले घातक देखिरहेको छु।
फेरि ब्रोकरले त्यो लिमिट दिएन भने पनि त आफ्नो पैसा क्यास हालेर खरिद गर्न सक्ने त सबै लगानीकर्तामा त्यो पनि छैन होला।
आफ्नो क्यासले मात्रै लगानी गर्दाखेरि पनि त मार्केट त चल्छ नि, चलेको थियो नि त होइन। लिमिटमा गर्दाखेरि चाहिँ के हो भने ब्रोकरवालालाई पनि अलिकति लिमिट टाइट गरिदिएपछि बजार अलिकति घट्छ, मान्छेले स्टप लस हान्न थालिदिन्छन्। स्टप लस हान्न थालेपछि त्यहाँ पनि व्यापार भयो।
भनेपछि बजारै ब्रोकरका हातमा रह्यो भन्नु भने त घटाउने बढाउने,
बजारै ब्रोकरको हातमा त भन्न मिल्दैन, तर ब्रोकरको हातमा धेरै हदसम्म छ, त्यो चाहिँ म स्वीकार्छु।
कति बढाउने कति घटाउने भन्ने सबै
कति बढाउने घटाउने भन्दा पनि अब लिमिट नदिएपछि बजार घटिहाल्छ। जुन किसिमले लिमिट लिएर बजार माथि गइरहेको हुन्छ त्यो लिमिटले नै चलिरहेको हुन्छ, प्रफिट बुक भइरहेको हुन्छ, फेरि माथि अर्को बाइङ भइरहेको हुन्छ होइन। र लिमिटलाई रोकिदिएपछि 1 2 3 दिन गरेर रोकिदिएपछि मार्केट आफै घट्न थाल्छ।
अहिले लिमिट रोकेर नै घटेको हो त बजार।
अहिले पनि लिमिट रोकेर बजार घटेछ। यो मेरो बुझाइ चाहिँ लिमिट रोकेर पनि घटेको छ, अनि त्यो घट्न सुरु भएपछि प्रफिट बुक पनि भएछ।
यो अपरेटरले उचालेको हो होइन, पम्प गरेको हो होइन भनेर एक सामान्य लगानीकर्ताले कसरी थाहा पाउने?
सामान्य लगानीकर्ताले अब अपरेटरले पम्प गरेको हो कि भनेर थाहा पाउनु चाहिँ त्यो स्टकमा नर्मल्ली भोल्युम कति आइरहेको थियो अरू बेलामा होइन, अब टप गेनरमा परेको थियो थिएन। जब स्टक चाहिँ टप गेनरमा पर्न थाल्छ, माथि आउन थाल्छ, त्यसको भोल्युमहरू बढ्न थाल्छ, त्यसमा चाहिँ थाहा हुन्छ कि यसमा अपरेटर लागेको छ भनेर थाहा हुन्छ। त्यहाँ देख्न पनि सकिन्छ। अब बाइङ साइडमा ठुला ठुला कित्ताहरू राखेर बाइङ राखिराखेको हुन्छ होइन, त्यसबाट स्पष्ट बुझिन्छ।
त्यो त तपाईँहरू जस्ता अलिकति स्मार्ट लगानीकर्ताले बुझ्ने होला नि, कतिपय मान्छेलाई त त्यो बाइङ र सेलिङ हेर्ने पनि त्यो पनि थाहा हुँदैन, उहाँहरूले चाहिँ कसरी थाहा पाउने? त्यसको केही स्पष्ट कसैले भनिदिने व्यक्ति पनि हुँदैन।
उहाँहरूले
एकजना सामान्य व्यक्तिलाई तपाईँले बुझाउँदाखेरि यो कार्यक्रम मार्फत नै ए यसरी चाहिँ पम्प हुन्छ है भनेर बुझाउँदाखेरि चाहिँ कसरी बुझाउन सक्नुहुन्छ?
होइन, उहाँहरूलाई बुझाउने भनेको मैले बुझाइरहेको हुन्छु, जति पनि साथीहरूले बुझ्नु भएको हुँदैन। बजारको बारेमा धेरै टेक्निकल कुराहरू छन् होइन, धेरै कुराहरू छन्, सामान्य सानोभन्दा सानो कुराहरू मैले सबैलाई बुझाउने गरेको छु, निःशुल्क, कुनै शुल्क नलिकन निःशुल्क बुझाउने गरेको छु। मैले एउटा त्यो नलेज सेयरिङ कम्युनिटी भनेर एउटा कम्युनिटी पनि बनाएको छु होइन, लगभग 2000 जना जति हुनुहुन्छ होला।
हजुर,
उहाँहरू त धेरै स्मार्ट पनि हुनुहुन्छ त्यहाँ, र केही जान्दै नजान्नु भएको साथीहरू पनि हुनुहुन्छ। धेरैजनाले धेरै सिकी पनि सक्नु भएको छ कि, जब कि ब्रोकरबाट ब्रोकरमा सेयरहरू कसरी ट्रान्सफर हुन्छ होइन, ती सामान्य कुराहरू पनि थाहा नभएको होइन, धेरै चाहिँ लगानीकर्ताहरू हुनुहुन्छ, आइपिओ मात्रै भरेर बस्ने, बिस्तारै सेकेन्डरीमा छिर्न कोसिस गर्ने होइन, उहाँहरूलाई धेरै कुराहरू सिकाइरहेछौँ हामीले।
भनेपछि चाहिँ यसको लागि त हाम्रो नियामकबाटै अथवा सरकारबाटै एउटा छुट्टै शिक्षा दिन जरुरी जस्तो पनि देखिन्छ।
दिन पर्ने हो धितोपत्र बोर्डले होइन, नेप्सेले यो चाहिँ यसमा इनिसिएसन चाहिँ लिनुपर्ने हो।
कसरी फस्छन् त यो अहिले अपरेटर उचालेको सेयरमा चाहिँ हाम्रा सोझा लगानीकर्ता कसरी फसिराखेका देख्नुहुन्छ यहाँले?
अब अपरेटरले उचालेको स्टकमा मान्छे फस्छ मात्रै भन्ने हुँदैन, प्रशस्त कमाउँछन् पनि होइन। त्यसलाई नेगेटिभ वेमा मात्रै हामीले चाहिँ बयान गर्नु हुँदैन भन्छु म।
हजुर हजुर,
मार्केटमा अपरेटर चाहिन्छ होइन, तर त्यो अपरेटरको चाल हामीले बुझ्न सक्नुपर्छ होइन। कुन कम्पनी चलाउने अपरेटर, कस्तो अपरेटरले कुन कम्पनी चलाउँदैछ भन्ने कुरा हामीले बुझ्न चाहिँ एकदम जरुरी छ। त्यो बुझ्न सक्नुपर्छ। त्यो बुझ्न सक्यो भने हामीले पैसा कमाउन सक्छौँ, होइन भने अलिक गाह्रो छ। अब फस्ने लगानीकर्ताहरू चाहिँ कस्तो हो भने अलिकति बढी लोभ राख्ने मार्केटमा होइन, अलिकति धेरै नै लोभ राख्ने। कहिलेकाहीँ मै फसिरहेको हुन्छु होइन, मैले पनि लोभ राखिरहेको हुन्छु होइन।
बढ्छ कि भन्ने लोभ हुन्छ, त्यो सबैलाई हुन्छ।
म अहिले हालसालै मात्र एउटा कम्पनीमा म पनि फसेको छु भन्दा फसेको भन्दा के छ भने म फसेको भन्दा म लसमा गएको होइन, मलाई राम्रो प्रफिट भइसकेको स्टक पनि अब मैले
जहाँनिर बेच्नु पर्ने त्यहाँनिर बेच्न चुक्नुभयो।
बेच्न पर्ने ठाउँ म यो ठाउँमा बेच्छु भन्ने मेरो टार्गेट सेट थियो, तर मैले कम्पनीको लिस्ट हाम्रो कुनै क्यापिटलबाट लिस्ट निकालेर हेर्न मिल्छ होइन।
हो हो
त्यो लिस्ट हेर्दाखेरि चाहिँ होल्डिङहरू चाहिँ एकदम राम्रो राम्रो ठुलो ठुलो लगानीकर्ताहरूको होल्डिङ देखेँ। अनि कम्पनी पनि फन्डामेन्टल स्ट्रङ कम्पनी थियो, राम्रो कम्पनी थियो। अब रिपोर्टहरू आउने बेलामा भएको छ, यो मार्केटको सेन्टिमेन्ट राम्रो छ, सेन्टिमेन्ट पनि राम्रै भइरहेको बेला थियो होइन। अब मलाई लगभग 100+ पोइन्ट चाहिँ पर कितामा प्रफिट भइसकेको थियो ठुलै बल्कमै होइन।
हजुर
मैले त्यो प्रफिट बुक गरिनँ। त्यसको भोलिपल्ट नराम्रोसँग झरेँ होइन, अपरेटरले एकदम झुक्क्याएर त्यसमा सेलिङ दिनुभयो। त म लसमा चाहिँ छैन, लसमा छैन, तर मेरो जति प्रफिट थियो त्यो प्रफिट मेरो गएको छ। कहिलेकाहीँ लोभले पनि मान्छेलाई होइन, किन मार्केटको सिनारियो सेन्टिमेन्ट हेरेर कहिलेकाहीँ अलिकति बसाउन भन्ने हुन्छ है। त्यो अपरेटर पनि चिन्न सक्नुपर्छ कि। जस्तो अहिले यहाँ धेरै कम्पनीहरू त 4 गुणा 5 गुणा 6 गुणासम्म पनि बनेका छन् नि त अहिले नै होइन।
हजुर
300का कम्पनीहरू आज 2400-2500मा पनि छन् बजारमा होइन। त्यो अपरेटरले पुर्याएका हुन् नि, र त्यो त्यहाँ पुग्ने आधारहरू पनि छ नि होइन, आधारहरू भएरै पुगेका छन् र आधार मात्रै भएको भएर पनि पुग्दैन थियो त्यहाँ होइन।
हजुर।
अपरेटरहरू छन्, अपरेटरहरू पनि कस्तो अपरेटर कस्तो समूहको चाहिँ त्यसमा चाहिँ अपरेसन छ भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहिँ एकदम जरुरी छ।
त्यो त मार्केटलाई एकदम नजिकबाट वाच गरिराखेको मान्छेले मात्रै बुझ्ने भयो। एक सामान्य व्यक्तिले म 10 to 5 जागिर पनि गर्छु, सेयर बजारमा लगानी पनि गर्छु भन्ने मान्छेले त त्यो त सम्भवै होइन होला नि।
उहाँले अलिक बुझ्न गाह्रो हुन्छ, तर मैले चाहिँ मसँग जोडिनु भएको साथीहरूलाई चाहिँ म सकेसम्म बुझाउँछु, बुझाइरहेको छु।
उहाँहरूको त त्यो फुर्सद पनि हुँदैन। दिउँसो कति बेला काममा व्यस्त भएको होला, बजार सर्किट माथि सर्किट लाग्ने बेला भएर घटेर फेरि अर्को सर्किट पनि हानिसक्यो, त्यो स्थिति पनि हामीले त देखेको छ नि।
त्यो त हुन्छ, त्यो हुन्छ। अब अफिस जागिर गर्ने व्यक्तिहरूले चाहिँ ट्रेडिङ चाहिँ नगर्नु भन्छु म, उहाँहरूलाई मेरो सुझाव होइन। ट्रेडिङ गर्नु नै हुन्छ उहाँलाई। हुन त एक त सरकारी जागिर खानेलाई त एकदम ट्रेडिङ गर्न अलाउड पनि छैन होइन, ब्याङ्करहरूलाई इभन छैन, अलाउड छैन होइन। अब उहाँहरूले लुकीछिपी गर्ने हो, तर उहाँहरूले चाहिँ नगर्नु। मार्केट चाहिँ ट्रेडिङ गर्ने मान्छेले चाहिँ मार्केट चाहिँ 2 मिनट पनि आँखा झिम्काउनु हुँदैन भन्छु है म,
फुल्ली त्यसैमा लाग्नुपर्छ
लाग्नुपर्छ। अब जस्तो उहाँहरू चाहिँ जब गर्नुहुन्छ, मार्केट हेर्न भ्याउनुहुन्न, उहाँहरूले चाहिँ एकदम फन्डामेन्टल स्ट्रङ कम्पनीहरू जसले चाहिँ एटलिस्ट वर्षमा चाहिँ 12%देखि 15%सम्म चाहिँ बोनस दिन सकोस्, त्यस्तो कम्पनीमा लगानी गर्नुहोस् होइन।
रिटर्न।
आज बढी मूल्यमा लगानी गर्नुभएको छ, भोलि मार्केटै खस्यो भने पनि हजुर कित्ता घट्ने त होइन, कम्पाउन्डिङ त हुँदै गइरहन्छ नि। भोलि मार्केट घटेकै बेला बेच्नु पऱ्यो भनेदेखि पनि लसमा जानुभएको हुँदैन, भ्यालु इन्भेस्टिङ गर्दाखेरि लसमा जानुभएको हुँदैन। त्यो भएर उहाँहरूले चाहिँ म भन्छु अलिकति फन्डामेन्टल कम्पनीहरू अलिकति
यसरी फुल्ली बजारमै लाग्ने मान्छेले कति रुपियाँ लिएर बजार प्रवेश गरेपछि चाहिँ उसले चाहिँ सस्टेन गर्न सक्छ त? फेरि यहाँबाट पनि रिटर्न आएन, जागिरबाट पनि जागिर पनि छैन, एक रुपियाँ पनि आउँदैन, उसले त सस्टेनै गर्न गाह्रो हुन्छ होला नि त्यहाँबाट।
फुल्ली बजारमा लागेको मान्छे, अब यसको धेरै कुरा होइन, अब के कुरा गरौँ जस्तो लाग्छ मलाई।
हजुर
अब यो मान्छे अनुसार भर पर्ने कुराहरू हो। कोही व्यक्तिले 5 लाख रुपियाँ पनि आफूसँग साथ नभएको मान्छेले ब्रोकरकै लिमिटबाट मात्रै करोडौँ कमाएको पनि हामीले देखेका छौँ होइन। ब्रोकरको लिमिट मात्रै चलाएर कि लाटोको खुट्टा बाटोमा पर्ने भन्छ नि होइन, त्यस्तो भएको पनि छ होइन।
हो,
ब्रोकरको लिमिटमा मात्रै खेलेर पनि करोडौँ कमाउनु भएको मान्छे पनि मैले देखेको छु होइन। अब कसैले अब लस पनि गर्नुभएको हुन्छ, लस हुनुभएको हुन्छ।
गोजीबाटै हालेर पनि लस भयो होला।
अब यसमा त यसको चाहिँ अब यो कुनै भन्न नै सकिँदैन कि सर।
कति छन् बजारमा अपरेटर? यहाँले अपरेटरले को कुरा निकाल्नु, कति छन् बजारमा यस्ता अपरेटर?
अपरेटर अब ठुला अपरेटरहरू भन्दा त अब 50-60 जना हुनु होला अलिक ठुल्ठुलै अपरेटरहरू होइन।
हजुर
अब अहिले जो पनि अपरेटर हुने भइसकेको छ एउटा समूह। अब अहिले कस्तो छ भने 50-60 जना 100 जनाको ग्रुप मिल्ने एउटा इन्भेस्टमेन्ट कम्पनी गर्ने होइन। कम्पनीबाट चाहिँ त्यसमा त लगानी ठुलै फन्ड हुन्छ नि, त्यो ठुलो फन्ड भएपछि अलिकति सानो सानो क्याप भएको कम्पनीहरू जसको 5-7 लाख किताब मात्रै फ्लोटेड सेयर छ, जसको चाहिँ 10-12 लाख किताब मात्रै फ्लोटेड सेयर छ होइन, त्यो कम्पनीको चाहिँ 10 लाख किताब फ्लोटेड सेयर भएको कम्पनीको सप्लाई भनेको त 5 लाख किताबभन्दा आउने कुरा नै हुँदैन।
लगानी गर्ने हो हो,
50% लमसम त्यो सप्लाई आउने हो। अनि 5 लाख किता नै मैले खाइदिन सक्छु भन्ने हैसियतले त अगाडि बढ्दाखेरि त त्यो कम्पनी मजाले चलाउन सकिने हो नि त होइन।
त्यो
एउटा रेन्जमा पुर्याउन सकिने भयो। अनि माथिबाट घट्दै आएपछि मान्छेले ओहो यो त यहाँ माथि पुगेको थियो, यति घट्यो भने चाहिँ फेरि किन्दै आउँछन् मान्छेले, यो त यहाँ पुगेको थियो, 2500 पुगेको थियो, 1500मा आइसक्यो भनेपछि मान्छेले किन्न थाल्छन्।
त्यहाँबाट
किनभने अपरेटरको कस्टिङ त त्यहाँ 800तिर परेको हुन्छ अथवा 1000तिर परेको हुन्छ, 1500मा बेच्दा पनि 500 त फाइदा भयो होइन, त्यो हुन्छ।
500 त नाफा भइरहेको। अहिलेको बजारमा कतिको जोखिम छ त नयाँ लगानीकर्तालाई?
बजारमा जोखिम त अहिले मात्रै होइन, जहिले पनि हुन्छ होइन, जहिले पनि नै जोखिम हुन्छ। बजार एकदम जोखिमको क्षेत्र हो। अलिकति दह्रो मुटु भएकै मान्छेले नै यहाँ ट्रेडिङ गर्नुपर्छ, कारोबार गर्नुपर्छ भन्छु म। होइन भनेदेखि अलिकति कमजोरले चाहिँ अलिकति मैले अघि भनेको जस्तै भ्यालु इन्भेस्टिङ गर्ने हो होइन, त्यसबाट पनि राम्रो फाइदा हुन्छ।
अपरेटरले पनि समय हेरेर उचाल्छन् कि जुनसुकै बेला पनि चाहेको बेला उचाल्न सक्छन् उहाँहरूले?
अब यस्तो हुन्छ, मार्केट अपट्रेन्डमा चलिरहेको बेलामा त झन् सजिलै हुन्छ,
अलिकति पुस गरे बित्तिकै उडिहाल्यो भनौँ होइन।
एकदम सेन्टिमेन्ट हाई भएको बेला एकदम सजिलै हुन्छ। अरू बेलामा पनि अब अपरेटरले अब कुनै कम्पनीको सेयर चाहिँ 200मा एकुमुलेट गरेर सकाइसकेको छ, 200को अथवा 200-300को लेभलमा एकुमुलेट गरेर सकाइसकेको छ भनेदेखि उसँग अलिकति लिफ्ट गर्नलाई अब अनुकूल फन्ड भएको अनुकूल भएको बेलामा त्यसलाई लिफ्ट गरेर माथि लान सक्छ। यो समय भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन, त्यस्तो यही समय भन्ने हुँदैन। अब कहिले चलाउन खोज्यो त्यसले चलाउनु चाहिँ सक्छ, किनभने अरू मार्केट अरू चाहिँ स्क्रिप्टहरू नचलेको बेलामा चाहिँ मान्छेले लगानी कहाँ गर्ने भनेर बसिरहेको हुन्छ नि त।
हो,
त्यस्तो बेलामा त एउटा मात्रै कम्पनी चल्दिँदाखेरि ओहो यो कम्पनी चल्दा त हुर्र मान्छे त्यसैमा दौडेर जाने हुन्छ कि।
घटेको बजारमा पनि कमायो भन्ने चाहिँ यस्तैले हो कि कस्तो?
घटेको बजारमा कमाउने भनेको चाहिँ माथि स्टप लस गर्ने, तल आएर फेरि किन्दा त कित्ता बढी आयो नि, त्यसरी कमाउने हो घटेको बजारमा कमाउने त।
घटेको बजारमा बिचबिचमा कुनै स्टक चाहिँ बढिरहेको हुन्छ, त्यसरी कमाउनु
त्यो त त्यो छुट्टै कुरा हो। घट्दो बजारमा कमाउने भनेको खास अर्थ भनेको चाहिँ माथि माथि बेच्ने अथवा अलिकति लस हुँदाखेरि स्टप लस गर्ने, अनि निकै तल आएपछि फेरि किन्दाखेरि कित्ता बढ्यो,
फेरि एक न एक दिन त बजार त 20 सम्म त पुग्छ।
हो त्यो हो। अब घट्दो बजारमा बढ्ने भन्दा चाहिँ अब स्क्रिप्टको नाम भन्न अलिक अप्ठ्यारो हुन्छ होइन, अब नभन्नु जस्तो लाग्छ मलाई होइन। अब अहिले पनि यहाँ बजारमा एउटा स्क्रिप्ट त्यस्तो छ कि हाइड्रो पावरको, अरू स्क्रिप्टहरू बढ्दाखेरि खासै त्यसले त्यो बढ्दैन, अरू स्क्रिप्ट घटिरहेको बेला त्यसले पर्फर्म गरिरहेको हुन्छ कि। म चाहिँ त्यसलाई चाहिँ त्यो एउटा अस्त्रको रूपमा म त्यो चाहिँ राखिरहन्छु।
भनेपछि त्यो पनि अपरेटरले नै चलाएको,
त्यो अपरेटरले चलाएको स्क्रिप्ट हो, अपरेटरले चलाएको स्क्रिप्ट हो।
स्वाभाविक होइन त्यो।
त्यो राम्रो रेस्टमा बसिरहेछ, राम्रो गेन भएर राम्रो रेस्टमा बसिरहेछ, निकै लामो समय त्यो एउटै रेन्जमा खेलिरहेछ त्यो स्टक। त्यो स्टक चाहिँ मैले 2-4 हजार किता किनेर राखेको हुन्छु। त्यो किनेर राख्छु भनेदेखि मैले ब्रोकर लिमिटहरू चलाइरहेको हुन्छु। अनि ब्रोकर लिमिट चलाएको बेलामा बजार धेरै नै घट्यो भनेदेखि चाहिँ त्यो बेचेर सेटल गर्छु कि म।
भनेपछि त्यो यो अपरेटरले पुरै बजारै चलाउने हो भने त अहिले त पहिलाको जस्तो यो चाहिँ ब्लु चिप कम्पनी हो है, यसमा त लगानी गरिहाल्नु भन्ने त्यो चाहिँ रहेन होला नि त। अब
ब्लु चिप कम्पनी छ नि बजारमा होइन। पहिला अब एनएलआइसीहरूलाई ब्लु चिप भनिन्थ्यो, अनि त्यतिखेर राम्रो डिभिडेन्ड दिन्थे, उसको सप्लाई पनि कम थियो उतिखेर होइन, खाने मुख कम थियो नि।
राम्रो डिभिडेन्ड दिन्थे, हजुर
अहिले त्यसको खाने मुख, किनभने बोनस सेयर दिँदै गयो नि त कम्पनीले बोनस सेयर दिँदै गएपछि त्यसको खाने मुखहरू त थपिँदै जाने हो नि त। क्यास डिभिडेन्ड दिँदाखेरि कम्पनीको साइज एउटै रहिरह्यो, उसले जति कमायो त्यो चाहिँ त्यही व्यक्तिहरूमा मात्रै चाहिँ जाने भयो।
हो, क्यासमै दियो
अब बोनस सेयर दिँदाखेरि के भयो भनेदेखि लगानीकर्तालाई त बोनस सेयर दिँदा फाइदा चाहिँ हुन्छ क्षणिक चाहिँ होइन, किनभने अब क्यास पाउँदाखेरि 100को रेटले पाउने भयो होइन, बोनस सेयर पाउँदाखेरि त 700को कम्पनी त 700ले पाउने भयो बोनस होइन, कि त त्यो अनुसारले पाउने भयो, एउटा एडजस्टमेन्ट हुन्छ।
हो।
एडजस्टमेन्ट भएपछि फेरि बिस्तारै त्यो स्वाभाविक रूपमा बढेर त्यसको आफ्नो रेन्ज समातिहाल्छ होइन।
तर ब्लु चिप भनेर के गर्नु, यता अलिकति कम पर्फर्मेन्स गर्ने सेयरको चाहिँ बढी नाफा दिइराखेको हुन्छ, ब्लु चिप कम्पनीले चाहिँ 10-12% दिन्छ, उहाँ लगानी गर्नेले 25, 30, 40%सम्म हानिदिन्छन् भनेपछि त लगानीकर्ता त त्यतैतिर जाने होला नि।
अब अहिले सिनारियो चाहिँ त्यही देखिरहेछ देखिन चाहिँ होइन।
हजुर,
तर हामीले चाहिँ लगानी गर्दा चाहिँ के अघि नै हजुरले सोध्नु भएको क्वेसन मेरो कम्प्लिट पनि भएको थिएन। लगानी गर्दा कसरी गर्ने भन्दा एटलिस्ट 50% चाहिँ हामीले भ्यालु इन्भेस्टिङै गर्नुपर्छ भन्छु म होइन, एटलिस्ट इन्भेस्ट नै गर्नुपर्छ।
इन्भेस्ट नै गर्नुपर्छ।
अब 30% 40% कति पर्सेन्टको ट्रेडिङ गर्ने होइन, त्यति पर्सेन्ट चाहिँ ट्रेडिङ गर्ने। जस्तो कम्पनी पनि ट्रेड गर्नु पऱ्यो, डिभिडेन्ड दिन सक्ने कम्पनी हुन्छ नि कुनै, अब होइन धेरै कम्पनी छन् डिभिडेन्ड दिन सक्ने। अधिकांश हाइड्रो पावरहरूले डिभिडेन्ड खासै दिने हुँदैन। हाइड्रो पावरहरूमा
कति वर्षलाई गर्ने इन्भेस्ट गर्नु त गर्ने?
अब आफूले कतिसम्म थेग्न सकिन्छ, आफ्नो चाहिँ कहाँसम्म आफ्नो चाहिँ टार्गेट हो होइन, मार्केटको मोमेन्टम कस्तो छ, त्यो सबै कुराहरूले डिटरमाइन गर्छ नि त्यो कुरालाई त होइन? यति समयसम्म होल्ड गर्ने हुन्छ, होल्ड मात्रै गरेर त्यो बढिरहने भन्ने कुरा पनि हुँदैन, होइन? होल्ड गरिरहँदाखेरि डिभिडेन्ड दिने कम्पनीले चाहिँ हरेक वर्ष डिभिडेन्ड दिँदाखेरि त त्यो त कम्पाउन्डिङ त हुँदै गयो नि त, होइन?
मैले यहाँ बजारमा यसो सोधेपछि ठुला लगानीकर्तादेखि सबैलाई सोधेपछि कुनमा लगानी गर्ने, कुन किन्ने भनेपछि ब्याङ्क किन्नुहोस् भनेर भन्ने हुन्छ क्या, जसले पनि ब्याङ्क किन्नुहोस् भनेर भन्ने हुन्छ कि ब्याङ्कमा लगानी गरेपछि त्यो इन्भेस्ट गरेपछि चाहिँ भविष्यमा त्यसको राम्रो हुन्छ भन्ने ग्यारेन्टी नै हो कि ब्याङ्क बाहेक अरूभन्दा छँदै छैन?
होइन, यस्तो हो, ब्याङ्कमा लगानी गर्नुहोस् भनेर किन भन्नुहुन्छ भन्दाखेरि ब्याङ्कमा लगानी, ब्याङ्क अति नै सस्तो छ कि, अन्डर भ्यालु भएर बसेका छ नि त।
ब्याङ्क अहिले
10-12% त दिन सक्छ नि त।
सक्छ,
200 रुपियाँको ब्याङ्कले 12% दिन सक्छ भने त लगानी त ब्याङ्कमा गर्ने होला नि, होइन र? लङ टर्म इन्भेस्ट गर्ने मान्छेले ब्याङ्कमा लगानी गर्न त त्यति डराउनु पर्ने अवस्था त छैन नि। घटेर गयो भने पनि 20-40 रुपियाँभन्दा बढी घट्दैन, यो रेटबाट त घट्दैन। अब बढेर भोलि यो 200का ब्याङ्कहरू 500 पुग्यो भनेदेखि त्यतिखेर चाहिँ त्यसमा लगानी गर्ने नगर्ने भन्ने कुरा फरक पाटो रह्यो।
4-5 वर्ष होल्डै गरेपछि त्यसमा डिभिडेन्ड पनि थपिन्छ होला।
हो, थपिँदै हरेक वर्ष डिभिडेन्ड त थपिँदै जान्छ, होइन? त्यो हिसाबले चाहिँ ब्याङ्कमा लगानी गर्ने चाहिँ त्यो हिसाबले भन्नुभयो।
ब्याङ्क भनेपछि हाम्रो अपरेटरहरूको पहुँचभन्दा अलिकति बाहिर रहे,
ब्याङ्कलाई पनि कहिलेकाहीँ अपरेट गरेको देखिएको छु मैले। हुन्छ हुन्छ हुन्छ, होइन होइन होइन, वाणिज्य ब्याङ्कलाई पनि गरे हुन्छ, हुन्छ।
वाणिज्य ब्याङ्कले गरे हुन्छन् कि अलि सानो विकास ब्याङ्कहरूले, त्यो ठुलै अपरेटरहरूले हो।
होइन, त्यस्तो यस्तो हुन्छ, त्यो अपरेट गरेको हुन्छ तर टिकाउन चाहिँ गाह्रो हुन्छ, दिनभरिलाई टिकाउन चाहिँ गाह्रो हुन्छ, होइन? सर्किट मैले अहिले हालसालै पनि अस्ति भर्खरै अलि अगाडि माछापुच्छ्रे ब्याङ्कमा सर्किट देखाएको थिएँ, होइन? सर्किट लगाइरहेको हुन्छ,
भनेपछि आजै त्यसलाई अपरेट गरेर आफूसँग भएको किता चाहिँ बढाएर आजै बेच्ने त्यस्तो किसिमको त्यो गरेका देखिन्छ।
होइन? कतिले त्यस्तो पनि गरेका हुन्छन्, होइन?
यतापट्टि बढाउने यतापट्टि चाहिँ बेच्ने।
कतिले त्यस्तो पनि, त्यसलाई पम्प एन्ड डम्प भन्छ, होइन?
हजुर।
मार्केटको भाषामा भन्नुपर्दा त्यस्तो पनि हुन्छ कहिलेकाहीँ, त्यस्तो पनि भइरहेको देखाएको छु मैले।
अब अपरेटरहरूले यसरी अपरेट गरेको नियामकले थाहा पाउँदैन कि थाहा पाएर पनि नथाहा पाए जस्तो भन्ने हो कि यो पनि लिगल मानिसक्यो नियामकले?
अब नथाहा पाउनुलाई त आँखा कान सबै थुन्नु पऱ्यो, होइन?
हजुर,
आँखा कान थुनिएको छैन भनेदेखि चाहिँ पक्कै थाहा पाउनु भएको छ,
थाहा पाएर पनि नथाहा पाए जस्तै भन्नुभयो।
त्यो त उहाँहरूलाई सोध्नुपर्छ।
किन भन्दा कसैलाई त यही विषयमा पनि पक्राउ गर्ने, कसले चाहिँ गरिराख्यो भनेपछि त यसले चाहिँ नियामकले चाहिँ अपरेटरहरूलाई त हेर्नुपर्ने होला नि नियम ढङ्गले।
यो विषयमा कोही पक्राउ पर्नु भएको छ र छैन?
अस्तिको केस पनि त यस्तै यस्तै केस त हो, के केस त
अस्तिको केस त्यो अर्कै केस हो क्या, त्यो ब्रोकरसँगको सेटलमेन्ट लेनदेनको कारोबारको कुरा हो त्यो।
त्यहाँ पनि सेयर बढ्छ भनेर किन आएर नबढेपछि फेरि हामीलाई घाटा भयो भन्ने किसिमको मुद्दा खासमा त
अब त्यो अब अरूको व्यक्तिगत कुरा अदालतमा, होइन, अब विचाराधीन भएको कुराहरूमा हामी नजाउँ भन्छु म, होइन?
यसरी यो सेयर बढाउनमा घटाउनमा अहिले ब्रोकर कम्पनीहरूको कतिको हात देख्नुभयो त यहाँले?
ब्रोकरको हात भनेको चाहिँ त्यो लिमिट रोकिदिँदाखेरि चाहिँ एउटा त्यहाँबाट चाहिँ हुन्छ, होइन?
हजुर
अरू चाहिँ ब्रोकरको हात त्यस्तो देखिँदैन।
हजुर।
जुन किसिमले लिमिटलाई फ्लो गरिरहेको हुन्छ त्यो लिमिट अकस्मात रोकिदिँदाखेरि चाहिँ मार्केटमा चाहिँ असर चाहिँ स्वाभाविक रूपमा एकदमै पर्छ नै।
तर ब्रोकरहरूले हामीले कहिलेकाहीँ कुरा गर्दाखेरि गरौँ त भनेर भनेपछि होइन, हामीले त केही एक त नियमअनुसार बोल्न पनि पाइँदैन, बोलिहाल्यो भने हाम्रो हातमा त केही हुँदैन, हाम्रो त यतापट्टि ल्याएर यतापट्टि बेचिदिने मात्रै भन्ने हुन्छ नि उहाँहरू।
सबै कुरा त सबैजनाले सबै कुरा त होइन गर्नुहुन्न नि त, प्रोफेसनल भएपछि सबै कुराहरू त गर्नुहुन्न। मान्छेले आफूलाई कसरी फाइदा हुन्छ भन्ने एङ्गलबाट हेरिरहेको हुन्छ, होइन? मलाई यसरी फाइदा भयो भने त मलाई भएको फाइदा मैले हजुरलाई भन्दिनँ होला, होइन?
हो, होल्ड चाहिँ कतिको गर्छन् ब्रोकरहरूले?
त्यो
आफैले पनि ब्रोकरहरू पनि धेरै सेयर होल्ड गर्नेमा पर्छन् नि।
ब्रोकरहरू अब कोही ब्रोकरले कारोबार मात्रै गर्ने हुन्छ, कोही ब्रोकरहरूले चाहिँ आफै आफै पनि म्यानिपुलेट गर्ने, स्टक म्यानिपुलेट गर्ने ब्रोकरको ओनरहरू पनि हुनुहुन्छ, होइन?
हजुर
अब धेरै किसिमको मिक्स देखिन्छ, होल्ड गर्नुभएको हुन्छ धेरै ब्रोकरको ओनरहरूले सेयर होल्ड गर्नुभएको हुन्छ।
हो, मेसेज गरेर फलानु किन्नुहोस् भन्ने पनि छन् बजारमा, त्यो पनि देखिएको छ नि त।
होइन, अब म्यासेज गरेर फलानु किन्नुहोस् भन्दा पनि म्यासेज गरेर कुन किन्ने भनेर सोध्नुहुन्छ धेरैजनाले मलाई चाहिँ, होइन? मलाई त्यो भन्न पनि अप्ठ्यारो हुन्छ।
अनि ब्रोकरले
ब्रोकरले चाहिँ यस्तो हुन्छ, ब्रोकरहरूले चाहिँ अहिले अधिकांश ब्रोकरहरूले चाहिँ टेक्निकल टिमै राखिरहनु भएको हुन्छ, होइन?
हजुर
टेक्निकल्ली कुन स्टकले बाई सिग्नल दिइरहेको हुन्छ, होइन, कुनले चाहिँ सेल सिग्नल दिइरहेको हुन्छ, त्यो सजेसनहरू चाहिँ ब्रोकरहरूले आफ्नो क्लाइन्टहरूलाई गरिरहनु भएको हुन्छ, किनभने आफ्नो क्लाइन्ट नबिग्रोस् भन्ने पनि त हुन्छ नि, होइन?
हजुर। तपाईँले टेक्निकल हेर्नुहुन्छ कि फन्डामेन्टल हेर्नुहुन्छ हेर्दाखेरि चाहिँ?
म बढी फन्डामेन्टल हेर्छु, टेक्निकल हेर्छु भनेर म टेक्निकल एनालिस्ट भनेर भन्न चाहिँ चाहदिनँ, तर टेक्निकल हेर्न आउँछ थोरै है, हेर्छु आफूलाई चाहिने जति, आफूलाई पुग्ने जति हेर्छु।
हजुर, दुईवटा फरक फरक बाटो त होइन होला नि, फन्डामेन्टलले टेक्निकललाई गभर्न गर्छ होला नि त अलिअलि केही न केही, किनभने बजार त्यसको कम्पनीको फन्डामेन्टल हेरेर नै त्यो टेक्निकल बन्ने होला नि।
त्यो चाहिँ हो, तर टेक्निकल हेरेर पनि चल्ने ट्रेडरहरू चाहिँ अहिले मार्केटमा एकदम धेरै हाबी हुनुहुन्छ होइन। त्यो कारणले हामीले टेक्निकल पनि हेर्नुपर्छ, फन्डामेन्टल पनि हेर्नुपर्छ, दुइटै हेर्नुपर्छ।
अहिलेका युवाहरूले चाहिँ के हेर्छन् बढी?
टेक्निकल हेर्छन् अहिलेको युवाहरूले, टेक्निकल बढी हेर्छन्।
तर कम्पनीको अवस्था बिग्रेको होला, टेक्निकल हेरेर के गर्ने भन्ने पनि त होला नि।
होइन, टेक्निकल्ली एउटा बाई सिग्नल आएपछि त्यहाँ सबैजना मास त्यहाँनिर गइसकेपछि त्यो स्टक अटोमेटिक बढिरहेको देखाएको छु कि मैले।
अब यो सरले एभरेजिङ गर्ने पनि भनेर भन्नुभयो, अब मैले अघिदेखि नै कुरा पनि निकालेको छैन, कति मान्छेलाई त बाहिर सेलको कुरा पनि थाहा हुँदैन, बजारमा हरियो देख्यो कि किन्न थालिहाल्ने, रातो देख्यो कि बेचिहाल्ने भन्ने छ। एभरेजिङ कस्तो अवस्थामा गर्ने,
एभरेजिङ गर्ने चाहिँ अब कस्तो अवस्थामा गर्नुपर्छ भन्दा जतिखेर चाहिँ अब त्यो स्टकले मोमेन्टम लिन लाग्यो हो होइन, अब यो बढ्छ जस्तो आफूलाई भाइब्स आउन थाल्छ है, जब त्यसले चाहिँ एउटा बढ्ने किसिमको चाहिँ होइन टप गेनरमा जान खोज्छ अथवा अरू सेक्टर सबै रोटेट भएर आइसकेर त्यो सेक्टर मात्रै चल्न बाँकी छ होइन। सपोज अहिले फाइनेन्स सेक्टर चल्न बाँकी छ, अरू सेक्टर लगभग सबै सेक्टर एकपल्ट होइन, तर फाइनेन्स पनि अलिअलि चल्न चाहिँ खोजेको थियो तर त्यति स्टेबल हुन सकेन होइन। अब त्यो चल्न जुन चाहिँ अब सेक्टर चल्न लागेको छ आफूसँग त्यसमा होल्डिङ छ भने चाहिँ त्यो सेक्टरको स्टकहरूमा चाहिँ हामीले एभरेजिङ गर्दा चाहिँ अलिकति फलदायी हुन्छ जस्तो लाग्छ मलाई।
कस्तो अवस्थामा गर्ने?
कस्तो अवस्था त अब त्यही चल्न लागेको अवस्था, अब यो चल्छ भन्ने कन्फिडेन्स आफूलाई आएपछि त्यतिखेर मात्रै गर्ने, नत्र चाहिँ त्यो स्टप लसै गर्ने।
अब नयाँ लगानीकर्ता प्रवेश गर्न चाहेपछि अहिलेको अवस्थामा सक्छन् त? यो उचित समय हो त लगानीकर्ताको लागि अहिले कोही?
बजार त्यस्तो बढेकै छैन, यो बजारलाई बढेकै मान्दिनँ म। अहिले मार्केट सरस्वती इन्डेक्समा अस्ति 3002सम्म पुग्यो होइन, त्यो त्यहाँसम्म स्टेबल भयो, पुग्न चाहिँ अलि माथि पुग्यो होइन, त्यहाँसम्म स्टेबल भयो, तर त्यो स्टकहरू बढेकै छैन कि।
हजुर हो।
खेलाडीले चलाएका केही अपरेटरले चलाएका स्टकहरू चाहिँ केही मूल्य केही हदसम्म बढेका छन्, कुनै कम्पनीहरू 5 गुणा भएको पनि छन्। त अधिकांश हामीले स्टकमा हेर्छौँ भनेदेखि म स्टकको नामै तोकेर भनिदिन सक्छु होइन। अस्ति गएको स्विङमा मार्केट 3050को पेरिफेरीमा पुग्दाखेरि
हजुर,
एचआइडिसिएल निफ्रा 367सम्म पुगेको थियो भने अहिले 320-22 भन्दा 26भन्दा माथि जान सकेको छैन होइन। अब ब्याङ्ककै कुरा गर्नुहुन्छ भने सबैभन्दा सस्तो ब्याङ्क भनेको कुमारी ब्याङ्क छ होइन। कुमारी ब्याङ्क अहिले पनि 230-31भन्दा माथि, 32 33 34भन्दा माथि गएको मैले देखिनँ, किन अस्ति 3050 मार्केट पुग्दाखेरि कुमारी ब्याङ्कले 273 समथिङ पुगेको छ होइन। त्यो हिसाबले हेर्दाखेरि त स्टकको प्राइस बढाएको छैन नि, लगानीकर्ता आत्तिएर।
भनेपछि हाम्रो त समग्र सेयर बजारै अन्डर भ्यालुमा बसेको छ जस्तो देखियो नि त यसरी गर्दा।
अनि ब्याङ्कका सेयरहरू अलिकति हाई फ्लोटेड भएका सेयरहरू चाहिँ अलिकति अन्डर भ्यालु छ,
भनेपछि बजार के अरे ब्याङ्कको सेयर आफ्नो साइजमा आउने हो भनेपछि बजार कहाँ पुग्छ त? बजार त
आफ्नो साइज भन्नाले माथि कि तल।
ठिक्क उसको रेट अनुसारको भ्यालुमा आउने हो भनेपछि उसको मूल्य बजार कतिसम्म जान्छ?
ब्याङ्कको सेयर मात्रै अलिकति उसको आउनुपर्ने रेट लगभग 400-500को रेटमा 200-300मा भएका ब्याङ्कहरू 400-500मा आउने हो भने ब्याङ्कको यो अहिले हाम्रो भएको इन्डेक्स चाहिँ 3500-3600भन्दा माथि हुन्छ।
भनेपछि अहिले ब्याङ्क त्यही 1300देखि 1400को बिचमा चलिरहेको छ ब्याङ्किङ इन्डेक्स। भनेपछि यो हाम्रो इन्डेक्ससँग पहिलाको सिनारी हेर्ने भने त्यही 300-400को डिफ्रेन्स मात्रै हुन्थ्यो, अहिले त झन्डै आधा आधाको डिफ्रेन्स छ। यो भनेपछि हामी चाहिँ 3500 4000मा जान्छ।
मजाले मजाले जान्छ। अब अहिले चाहिँ के कारणले पनि इन्डेक्स चाहिँ माथि छ अनि स्टकको मूल्य चाहिँ कम छ, के कारणले भन्दाखेरि यो चाहिँ लगानीकर्ता साथीहरूलाई बुझाउनु जरुरी छ जस्तो लाग्छ। मैले एउटा भिडियो पनि बनाएर टिकटकमा पनि राखेको थिएँ होइन।
हजुर
अब यो अहिले गएको अस्तिको 3050को हाई छ, त्यो हाईभन्दा पछि कति कम्पनीले बोनस दिए, बोनस सेयर दिए, कति कम्पनीको बोनस सेयर लिस्टिङ भयो यहाँ होइन नेप्सेमा, त्यसको भोल्युम बढेको छ।
हजुर,
त्यसपछि कति कम्पनीले राइट सेयर इस्यु गरेका छन्, यति कम्पनीले राइट सेयर इस्यु गरेका छन् होइन, धेरै कम्पनी, अधिकांश हाइड्रो पावरहरूको राइट सेयर इस्यु भइरहेको छ, अहिले पनि क्रममै छ, धितोपत्र बोर्डको पाइपलाइनमा अझै धेरै छन् होइन। यसरी पनि इन्डेक्सलाई 4000 चाहिँ अब मार्केटै बढेन भने पनि मलाई लाग्छ यसै पनि अब 2-3 वर्षको समयमा मार्केट 4000 पुग्ने मैले देख्छु।
त्यसै पनि 4000 पुगेदेखि यदि कुनै कम्पनी वार्षिक 10% डिभिडेन्ड दिन्छ भने त्यो कम्पनीको सेयर मूल्य कति हुनुपर्छ, राइट मूल्य त्यसको?
अब यो चाहिँ डिमान्ड र सप्लाई गेम हो होइन। लो क्याप कम्पनीहरू छ भने जस्तो 5-7 लाख किता मात्रै फ्लोटेड सेयर भएको कम्पनी छ भने त त्यसको 1000 प्लस मूल्य हुन्छ होइन, 1000भन्दा माथि नै हुन्छ, 10-12% तिनीहरूको मूल्य। अब धेरै नै फ्लोटेड सेयर भएको कम्पनीहरू छ भने जस्तो ब्याङ्कहरू छ 200-300 हुन्छ। यसको चाहिँ हामीले कुनै कुरा गर्न नै मिल्दैन, यसको यति हुनुपर्छ भन्ने त्यसको आधारै हुँदैन, त्यसले मार्केटले तय गर्छ क्या त्यो।
ल अब अन्त्यमा युवा लगानीकर्तालाई अथवा कोही बजार प्रवेश गर्न चाहने एकजना युवा लगानीकर्तालाई के सन्देश दिन चाहनुहुन्छ यो अहिलेको बजारप्रति?
बजार सिक्नुहोस् पहिला, बजार बुझ्नुहोस् होइन, लगानी गर्नुभन्दा पहिला बजार बुझ्नुहोस्, राम्रोसँग राम्रोसँग सिक्नुहोस्। अझै भर्खर भर्खर लगानी गर्न लाग्नु भएको साथीहरू हुनुहुन्छ भने त्यो जुन पाए त्यही स्टकमा होइन म्यानिपुलेसन भएको ठाउँमा नजानुहोस्। यदि गइहाल्नुभयो भने पनि चाँडै निस्किने कोसिस गर्नु त्यहाँबाट होइन। होइन भने हरेक महिना चाहिँ सिस्टमेटिक एसआइपी भन्छ नि, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, त्यो अनुसारले चाहिँ कुनै एउटा भ्यालु इन्भेस्टिङ कम्पनी भनौँ न, जस्तो हजुरको कुनै लघुवित्त नै होस् 600-700 800, जसले चाहिँ हरेक वर्ष चाहिँ 15%को डिभिडेन्ड दिन सकोस् अथवा ब्याङ्क नै होस् होइन दिन सकोस्।
हो,
त्यस्तोमा हरेक महिना 100 किता किन्ने हो कि 1000 किता किन्ने हो कि 50 किता किन्ने हो कि हरेक महिना किन्दै जानुहोस्। हरेक महिना किन्दाखेरि के हुन्छ भने मार्केट अप भएको बेला पनि किन्नुहुन्छ, डाउन भएको बेला पनि किन्नुहुन्छ, तपाईँको एभरेजिङ एउटा लाइनमा एभरेजिङ हुन आउँछ।
तपाईँ नाफामै हुनुहुन्छ।
हरेक महिना एउटा हिसाबले किन्ने मान्छे, सिस्टमेटिक हिसाबले किन्ने मान्छे कहिले पनि लसमा जाँदैन र उसको त्यो कम्पाउन्डिङ पनि हुँदै जान्छ। अनि उसले चाहिँ अनि बजार अरू स्टडी पनि गर्छ, अनि सिकिसकेपछि अरूमा ट्रेडिङमा जान सक्यो।
हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, आज हामीले नेपालको पुँजी बजारको वर्तमान अवस्था, युवाको पुँजी बजारप्रतिको बढ्दो क्रेजले बजारको दिशा कस्तो रहला, लगानी गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो युवा लगानीकर्ता सुन्दर नेउपाने। आजलाई द नेपाली पैसा इस्युज यति नै। अर्को साता नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। नेपाली पैसा पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।